जिउँदै मान्छे जलाउने ठाउँ यही हो। यही ढुङ्गा देखिराख्नु भएको छ। त्यो ढुङ्गामा जिउँदै मानिसहरू जलाइन्थ्यो।
कुटपिट गर्दै त्यहाँ बाँधेर बाजा बजाउँदै तिनीहरू रोएको आवाज सुनिन्छ कि भनेर त्यसरी बेहुली जस्तो सिँगारेर फेरि रुन्छ आत्तिन्छ कराउँछ भनेदेखि अब बाजा बजाएर त्यसले रोएको आवाज नसुन्ने गरी हो त्यस्तो गरेर मार्नुपर्ने मर्नुपर्ने अवस्था भएपछि अलिकति कराएको त्यो आवाज अरूलाई असर नपरोस्, तिनै मलामीहरूलाई पनि अब बिचरा रुन हजुर रुन थाल्यो भने मलाई पनि आँसु आउँछ होइन।
बेहुली जस्तो सिँगारेर भन्ने छ नि, जिउँदै जल्ला त मान्छे रुने भइहाल्यो।
हो हो हो
त्यो भइसकेपछि उसले त्यो रोएको देख्दाखेरि त्यो अरू पनि रुन थाल्छन्।
हो हो।
अनि त्यसो गर्दाखेरि उसले रोएको नसुन्नेस् भनेर बाजा बजाएर भए पनि त्यो टाढा टाढा गरेर भए पनि त्यसलाई निर्मम हत्या जस्तो गरेर त्यसरी कुप्रथामा सतीको प्रथा चलिरह्यो बाबा, धेरै वर्ष चल्यो
त्यो जिउँदै मान्छेलाई जलाउँदाखेरि त कति रुने कराउने त कति भयो होला।
बाबा। त्यो त कति कति त्यो बाबा कति भयो कति भयो, कति निर्मम हत्या भयो बाबा। त्यो त जिउँदा मान्छेलाई त्यसरी मार्नु त उचित होइन नि त।
श्रीमानको मृत्यु भइसकेपछि श्रीमतीलाई पनि जिउँदै जलाउने ठाउँ यही हो। त्यति बेला श्रीमती रुन्थिन्, कराउँथिन्, मलाई नमार भन्दै कति चिच्याउँथिन्, तर त्यो रोएको आवाज दबाउनका लागि ठुला ठुला बाजागाजा बजाइन्थ्यो अनि बाँधेर लिएर आइसकेपछि त्यही ढुङ्गामा जलाएर मारिन्थ्यो। यो पछाडिको ढुङ्गा देखिराख्नु भएको छ, यो ढुङ्गा हो सती ढुङ्गा। यही ढुङ्गामा चढेर कति मान्छेले ज्यान गुमाए, यही ढुङ्गामाथि कति मान्छे पोलियो, कति मान्छे मर्न नचाहँदा नचाहँदै पनि मरे। यो ढुङ्गाको नाम सती ढुङ्गा। यो ढुङ्गा पहिला यहाँ थिएनछ, नदीले बगाउँदै बगाउँदै यहाँसम्म लिएर आएपछि यहाँ बसेको हो भन्ने खालको कुराहरू पनि हामीलाई यहाँका पुजारी बाले चाहिँ जानकारी गराउनु भयो। पछि सती ढुङ्गा भइसकेपछि यो ठाउँमा नाउहरू पनि थिएछ माझीहरूले चलाउने, र त्यो घाट र यो ढुङ्गाको नाम शुद्ध जोडेर अन्तिममा सती घाट भनेर यो ठाउँलाई चिनिँदै आएको रहेछ।
अनि त्यसमा त्यो नाउ रहेछ पहिला, त्यो जुन सतीघाट अहिले भनिएको छ त्यो घाटमा ती माझीहरूलाई चाहिँ बोलाएर अनि त्यो नदीका बिचमा एउटा ढुङ्गो रहेछ बाबा, अलिकति ठुलो खालको ढुङ्गो। अब ती माझीहरूलाई चाहिँ त्यो नाउबाट त्यो महिलालाई त्यो ढुङ्गामाथि चढाइदिएर छोडिदिनुहोस् भनेर त्यो जिउँदै मारेर चाहिँ नमार्ने, अनि त्यो ढुङ्गामाथि चाहिँ चढाएर त्यो महिलालाई छोडिदिने जुन ती मलामीहरूले सोच राखेपछि अनि माझीहरूलाई बोलाएर त्यो नाउ ल्याएर चाहिँ महिलालाई नाउमा चढायो। अनि त्यो नाउबाट चाहिँ त्यही महिलालाई त्यो माझका ढुङ्गामा छोडिदिएर अनि मलामीहरू पनि गए। माझी त अब एकछिन बोलाएर त्यो काम गर्न लगाएको, त्यो काम गरिसकेपछि गइहाल्यो होइन। अनि त्यो महिलाले चाहिँ चिच्याउँदै कराउँदै आत्तिँदै मलाई पार निकालिदियो, मेरो आश्रय पनि कोही छैन, एक त श्रीमान पनि मरेको छ, म विरहमा छु, त्यसो भएकाले मलाई कसैले पानी दियो, कसैले दही दुध दियो, यस्तो केही माग राख्दै गर्दै चिच्याउँदै कराउँदै गऱ्यो। अब त्यो कसैले पनि अब त्यो वास्ता नगरेपछि त्यो ढुङ्गाबाटै फलाएर मर्ने भएकाले सती ढुङ्गो भन्ने नाम राखेका छन् त्यो ढुङ्गालाई होइन, सती जाने ढुङ्गो भनेर। अनि सती जाने ढुङ्गाका साथसाथमै अब यो घाट लाग्ने भएकाले सती घाट भनेर पनि यो घाटको नाम रहेको हो भन्ने यस्तो नामाकरण छ बाबा यहाँको।
श्रीमान मरेपछि श्रीमतीलाई समेत जिउँदै जलाउन उक्त महिलालाई नसालु भाङ भतुरो गाँजा खुवाइन्थ्यो, जसको कारण जिउँदै जलाउन सजिलो होस्। जिउँदै जलाउँदा महिला भाग्छिन् भनेर लासको वरिपरि बलिया पुरुषहरू लट्ठी बोकेर घेर्थे र यदि महिला आगो सहन नसकेर भागेमा ती पुरुषहरूले लट्ठी ढुङ्गाले हानेर बेहोस बनाई उक्त महिलालाई फेरि जल्दै गरेको आगोमा हाल्थे।
श्रीमान मरिसकेपछि श्रीमतीले सँगै चितामा जलेर मर्नुपर्ने
भनेपछि त्यो अरुणको किनारमा एउटा ढुङ्गा थियो, मान्छे माझमा, नदीको माझमा।
ढुङ्गा थियो, किनारमा होइन माझमा, नदीका माझमा
अब त्यो सती अगाडि जस्तो त्यो चितामा श्रीमानको टाउको काखमा राखेर सिँगारिएर
त्यसरी मर्नुपर्ने जल्नुपर्ने
नमार्नको लागि चाहिँ उनीहरूले अलिकति थोरै सुधारेर त्यो बिचको ढुङ्गामा,
बाबा सुधारेर त्यसरी जिउँदै राखिदिएर त्यो ढुङ्गामा चढाइदिएर छोडिदिने होइन।
आखिर केही खान नपाएपछि त ऊ त हाम फालेर मर्ने भयो।
त्यहाँबाट त्यसै ढुङ्गामा फलाएर मर्नुपर्ने भयो। अनि सती जाने ढुङ्गो भनेर त्यो ढुङ्गाको नाम सती ढुङ्गो भयो, सती ढुङ्गो भयो।
खासमा सुरुमा सती ढुङ्गो,
अनि यो घाटको नाम पनि त्यहाँ सती घाटमा सती ढुङ्गाका छेउमा लाग्ने नाउ लाग्ने भएकाले अनि त्यो घाटको नाम पनि सती घाट भनेर यसरी नामाकरण गरिएको हो भन्ने।
भनेपछि सुरुमा चाहिँ सती घाट भन्दा पनि सती ढुङ्गा भनेर
सती
हजुर, सती ढुङ्गाको चिनिन्थ्यो बाबा।
चिनिन्थ्यो यो ठाउँलाई।
अनि त्यो सती ढुङ्गाकै नामबाट अनि सती घाट भनेर त्यही ठाउँमा घाट लाग्ने भएकाले सती घाट भनेर नाम रह्यो। अनि सती मुक्तिधाम, मनोकामना धाम, पवित्र पुण्यभूमि भनेर यसलाई मानिन्छ। हजुर
भनेपछि त्यो सुरुको एउटा परम्पराको जुन त्यो सती प्रथाको नराम्रो कथा छोप्नलाई महादेवको सतीसँग ल्याएर जोडेर बङ्ग्याउन खोजिया त होइन इतिहास।
हजुर हजुर बाबा, त्यो त्यसरी चाहिँ होइन। अब यो सतीदेवीको जुन लासलाई बोकेर जब शिवजी हिँड्नुभयो, हिँड्दाखेरि जुन शक्तिपीठहरू उत्पत्ति भए, हामी जो अपराधी छौँ, जो पापी छौँ, हामीले पाप पखाल्नका लागि त्यो मुक्तिधाममा गएर फेरि त्यसको कस्तो महत्त्व छ भने बाबा, जस्तै त्यो सती मुक्तिधाममा जस्तै शक्तिपीठमा जसले टेक्छ मात्रै भने पनि जस्तै अब त्यो नजान्नेले खाए पनि त मेटासिट खायो भने त मर्छ, यसले जानेन यसलाई माफी दिनुपर्छ भन्छ त मेटासिटले भन्दैन। त्यसो भएकाले यो त्यस्तो मुक्तिधाम हो जसले त्यो सती त्यो शक्तिपीठमा चाहिँ गएर टेक्छ मात्रै जन्ममा भने पनि उसको जन्मको सार प्राप्त गर्छ। फेरि उसले संसारका खिचडीमा जन्मिनु मर्नु पर्दैन, 21 कुलको उद्धार पनि गर्छ, आफू पनि करोडौँ वर्षसम्म देवीका धाममा सुख र स्वर्गमा गएर जान सक्छ भनेर यस्तो हाम्रो नीतिमा पुराणमा लेखेको पनि छ बाबा।
किन भनियो सतीले सरापेको देश? मल्लकालमा भीम मल्ल मन्त्री थिए र उक्त मन्त्री तिब्बतमा लडाईँ लड्न गएको बेला भीम मल्ल विरुद्ध भीम मल्ल आफै राजा हुन खोजेको भन्ने कुरा लगाइसकेपछि पछि भीम मल्ल युद्ध सकेर काठमाडौँ आइपुग्दा राजाले भीम मल्लको विवश हत्या गर्यो। त्यति बेला सती जाने चलन थियो। भीम मल्लको हत्या गरियो। त्यसपछि उनकी श्रीमतीले सती जाने बेलामा यो देशमा राम्रो भलो गर्नेको कहिल्यै भलो नहोस् भनेर सराप्दै उनी सतीमा चढेकी थिइन्। त्यही समयदेखि नेपाललाई सतीले सरापेको देश भनिएको रहेछ।
बाबा त्यो चाहिँ मार्नको लागि भन्दा पनि हामीले जस्तै अब एउटा नियम बसेर गएको छ, पछाडि त्यो नियम आफै बदर हुँदै जान्छ क्या। त्यस बदर हुने क्रममा त्यो मार्न खोजिएको जस्तो अनुभव गरेको मात्रै हो हामीले। तर खास गरी तपाईँसँग मैले अति प्रेम गरेँ भने तपाईँ मर्दा म मर्न सक्छु नि त। त्यस्तो प्रेम थियो दुईजनाको लोग्ने स्वास्नीमा होइन। जब त्यो प्रेम छुट्दै गयो, तपाईँसित मैले प्रेम गर्न छोडेँ भने अब के हो त भन्दाखेरि तपाईँसित म जानुपर्ने अवस्थामा पनि, म मर्नुपर्ने अवस्थामा पनि मलाई करले मर्नुपर्ने जस्तो अवस्था भयो क्या। त्यो भन्न खोजिएको चाहिँ त्यसरी हो
त्यति बेला कसरी चाहिँ त्यो श्रीमतीले मार्नको लागि चाहिँ त्यो माहौल चाहिँ कसरी क्रिएट गरिन्थ्यो?
बाबा। माहौल क्रिएट गरिन्थ्यो भन्दा पनि अब जस्तै अब सती जानुपर्ने, जो श्रीमान मरिसकेपछि सती जानुपर्ने जुन प्रथा थियो नि
जो जानु नचाहने महिलाहरू पनि मरे नि,
त्यसमा हो, त्यसैले हो नचाहनेहरूलाई चाहिँ त्यसरी राख्ने प्रथा बनाए क्या समाजहरूले भनौँ न।
जान नचाहनेहरू। हजुर,
हजुर जस्तै अब त्यसरी जान मान्दैन, जान मर्दैन। अब जस्तै हजुरको प्रेममा म अगाध भिजेको छु भने म हजुरसँग म मर्नलाई कुनै गाह्रो मान्दिनँ नि त। लोग्ने स्वास्नीको त्यस्तो प्रेम थियो पहिला, त्यो एउटा धर्मको अथवा एउटा आस्था थियो होइन।
जस्तो मर्न नचाहनेहरूलाई त सुरुमा भाङ धतुरो गाँजा खुवाउने, अनि त्यसपछि उसलाई चाहिँ जबरजस्ती जलाउने, उसले चाहिँ त्यो चिच्याएको कुराहरू चाहिँ बाहिर कतैले कसैले नसुनोस् भनेर बाजागाजाहरू चाहिँ धेरै बजाउने भन्ने खालको कुराहरू पनि सुन्नमा आएछ।
अब तर खास गरी अब श्रीमती मरिसकेपछि अब पक्का मर्नुपर्छ मैले भने उसले एक त हरस खाइसकेको हुने होइन। त्यो मलामी अब त्यो सँगै अब लिएर पनि आउने, उसलाई अब साथीहरू पनि लिएर आउने। पहिले त यस्तो प्रेमको भावले मर्दा रहेछन् तपाईँको अब नरिवलहरू, पूजाका सामानहरू, फलफुलहरू, अब त्यो विभिन्न कपडाहरू, अब जस्तो सिँगार बेहुली सिँगार जस्तो भन्नुभएको छ नि हजुरले, त्यसै गरी अब त्यो लिएर आयो होइन। उसलाई त्यो मर्नमा कुनै डर थिएन, किनभने उसलाई प्रेम थियो। उसले त्यो जिन्दगीभरि अब त्यो बाँचुन्जेली अब दुनियाँले विभिन्न कुराहरू भनेको असह्य वस्तु सहेर बस्नुभन्दा अहिले श्रीमानसितै मर्न पाएदेखि मलाई हुन्छ भन्ने जुन प्रेम भावले मर्न चाहन्थे नि, त्यसरी मर्थे पहिला होइन। तर त्यसो गर्दा गर्दै पछाडि के भयो भन्नुलाई भने अलिकति दुश्मनी भाव भयो, अब जो प्रेम भएन क्या, त्यो खालको अगाध प्रेम भएन। अनि मात्रै त्यसलाई के कस्तो सोच्यो भने कुप्रथा सोच्यो। पहिले प्रथा ठिक थियो, जब प्रेम थियो, अब मैले प्रेमका लागि हजुरको जुठो खान मलाई कुनै गाह्रो हुँदैन, तर प्रेम छैन भने तपाईँको जुठो खानु पऱ्यो मैले भने म कति विरोध गर्छु। त्यसो भए त्यो खालको नियम भएको हो बाबा। त्यसो भएकाले
तर गुरु एउटा जस्तो त्यो परम्परा अनुसार सात फेरो लाउँदै गर्दाखेरि होइन, सँगै बाँच्ने, सँगै मर्ने, तर त्यो कुरा त फेरि छोरी मान्छे भएको खण्डमा चाहिँ छोरी मान्छे सती जानुपर्ने अनि श्रीमानले चाहिँ नजानुपर्ने परम्परा पनि थिएछ नि त।
हजुर सँगै मर्ने, हजुर हजुर हो जानुपर्ने हजुर। बाबा त्यो त त्यही भएकाले त्यही कुप्रथा जस्तो भयो पछाडि सोच्दै जाँदाखेरि। त्यो अब श्रीमती मर्दा चाहिँ नमर्ने, उसले फेरि अर्को स्वास्नी ल्याउने होइन, श्रीमान मर्दा चाहिँ उसले मर्नुपर्ने हो। यो खालको कुप्रथा पछाडि जब कुकृत्य सोच समाजमा आउँदै गएपछि, जस्तै हामी पहिले राम्रो काम गर्छौँ, जस्तै हामी दुईजना मात्रै छौँ, हजुर मलाई एउटा भाँडो भात पकाउनु पऱ्यो भने कति माने चाहिन्छ? 4 माने 5 माने त चाहिँदैन, हामीलाई त 1 माने 2 माने पाक्ने भयो भने त भयो होइन। त हामी बस्दै खेल्दै गयौँ, अब साथीहरू थपिँदै गए भने त हामीलाई 2 मानै चामलले पुग्नुपर्छ भनेर हामीले बाध्यताले त्यो भनेर हुन्छ र? हुँदैन नि त। त्यो आफसे आफ थपिँदै जाने हो। त्यसो भएर त्यो समयले कुन खालको भावलाई लिएर आउँछ त्यो खालको समयमा मिलाउँदै जानुपर्ने कुरा छ जेसुकै पनि। त्यो नमिल्दाखेरि के हुन्छ भने त्यो समयअनुसारको सापेक्षता मिलाउन सकिएन भने अब हामीले पछाडि त्यही सजिलो वस्तु हामीले अप्ठ्यारो हुँदै जान्छ होइन।
पूर्वी नेपालको अरुण नदीको किनारमा रहेको सतीघाट, जुन घाटमा पुग्दा आज पनि सती प्रथाको इतिहास देख्न पाइन्छ। सती प्रथाको प्रमाणसहित ढुङ्गा देखिन्छ। त्यही अरुण नदीको किनारले बनाएका ठूला ठूला फाँटहरू, तिनै फाँटहरूमा बसेका पुरानो बजार अनि त्यही अरुण नदीको फाँटले बनाएको तुमलिङटार जस्तो बजारहरू। यही अरुण नदीले बनाएको अक्करको भिरको चर्चा हुन्छ। त्यही अक्करको भिरमा कुनै बेला भरिया लडेर मर्थे भने आज पनि केही सवारी दुर्घटनामा परी 6 जनाले ज्यान गुमाएको तथ्य त्यहीँ बस्ने फलैँचामा देख्न सकिन्छ।
यदि श्रीमती गर्भवती भएको खण्डमा चाहिँ त्यतिखेर सती नजाँदा पनि हुन्थ्यो, सानो बच्चा छ भने दुधे बच्चा।
बाबा त्यो नजाँदा पनि हुन्थ्यो, त्यो उसले जान्नभन्दा पनि अब त्यो बच्चालाई स्याहारेर बस्छु भनेर उसले त्यसरी पनि बस्न सक्थेन र जान्न थिएन होइन, त्यो खालका कुराहरू थिए।
यहाँ जो सती ढुङ्गा थियो त्यो अहिले पनि अरुण नदीको किनारमा छ,
बाबा पुराना मान्छेहरूले भन्छन् अब जुन पहिले त्यसरी सती महिलालाई चाहिँ ढुङ्गामा चढाइदिएको ढुङ्गो चाहिँ कालो शालिग्रामको जस्तो आकार थियो, अलिकति धेरै चौडा 15-20 जना बस्न हुने खालको ठाउँको त्यो बसेको त्यो नदीका बिचमा थियो। अब त्यो जब बाढी हजारौँ किसिमका आइरहे नदीमा, त्यो बाढीले अब त्यो लोप भयो, त्यो जब सती प्रथा लोप भयो अनि त्यो ढुङ्गो पनि लोप भयो भन्ने एक थरी बुढापाकाहरूको भनाइ छ। एक थरीको चाहिँ के छ भनेदेखि अब धेरै बाढी आउँदाखेरि त्यो ढुङ्गालाई पल्टाउँदै ल्याएर यहाँ हाम्रो जुन मनोकामनाको अहिले जुन शिला छ त्यो शिलाकै छेउमा राखिएको जुन ठुलो ढुङ्गो छ शिवजी लेखेर त्यो यसो आकृति बनाएको, त्यही ढुङ्गो नै सत्य ढुङ्गो हो, कहाँ जान्छ कहाँ हराउँछ, त्यसरी लोप भएन, यही ढुङ्गो हो, बाढीले ल्याएर यहाँ राखो भनेर पल्टायो भनेर त्यसरी भन्ने चलन भएकाले त्यसलाई सत्य ढुङ्गो भनिन्छ बाबा अहिले चाहिँ मानिएको छ।
त्यही ठाउँमा थियो कि त्यसलाई बगाएर ल्यायो?
बाबा त्यो त पल्टाउँदै ल्याएको हो। यो जुन अहिले जुन पुल छ त्यो पुल र यो जुन मनोकामनाको हाम्रो जुन शिला छ त्यहाँदेखि यो बिचमा नदीका बिचमा चाहिँ त्यसरी थियो, अनि त्यसलाई चाहिँ पल्टाउँदै पल्टाउँदै यहाँ ल्याइपुर्याएको भन्ने भनाइ छ।
तपाईँहरूले देख्दा त यहीँ थियो,
बाबा मैले देख्दा चाहिँ यहीँ थियो, यहाँ पनि थिएन यो ढुङ्गो त। अब हामीले पहिले मेरो बुवाले पूजा गर्नुभयो, तलै माता मनोकामना हुनुहुन्थ्यो। 2021 सालमा विशाल बाढी आयो, चाइनादेखि नै गाडी ल्याइपुर्यायो होइन। अब त्यो भइसकेपछि मेरो बुवाले किनारमा पूजा गर्नुपर्ने अवस्था, यो पार्टी पनि बनाएको थिएन त्यति बेला, यो पार्टी बनाएको थिएन। पछाडि जब यो 21 सालमा बनेको, 21 सालमा जब 17 सालमा यो पार्टी बन्यो, 21 सालमा चाहिँ जब बाढी आयो होइन, पार्टी त्यति बेला 17 सालमा बनेको रहेछ।
यो पार्टी कहिले बनेको हो?
अनि गिद्धे भन्ने यो चौतारो जुन हजुरहरू यता सवारी हुँदाखेरि चौतारो भेट्नुभयो नि, त्यो चौतारोलाई गिद्धे चौतारो भन्छन् त्यो भएको ठाउँलाई।
त्यो बर 3-4 वटा भएको ठुलो।
अनि ती नै एउटा कटेरो थियो।
किन भनिएको नि त्यसलाई चाहिँ त्यो?
अब त्यसमा पनि त्यो अब यो यतापट्टि लासहरू जता पायो त्यतै ल्याएर फ्यालिदिने अनि के के गर्ने, त्यसले गर्दाखेरि अब त्यो गिद्ध अब आएर त्यहाँ धेरै गिद्धहरू बस्थे, त्यो लासहरू खानको लागि, सिनुहरू खानको लागि। अब पहिले त अब अहिले जुन गिद्धको त नाम निशानै छैन भन्दा पनि हुन्छ यतापट्टि होइन। अब त्यहाँ बस्थे धेरै गिद्धहरू बस्ने भएकाले गिद्धे भन्ने हो भन्ने पनि चलन छ एक थरीको। अब त्यहाँ त्यसको कथा अरू नै पनि केही होला, अब त्यो म यहाँका बुढापाकाहरूले जान्दछन्, म त्यति जान्दिनँ पनि होइन। अनि अब हामीले जान्दाखेरि चाहिँ गिद्धे चौतारो भन्थे, अब भाँती चौतारो भन्थे, अब विभिन्न कुराहरू यो प्रत्येक चौताराका नामहरू थिए। चमे चौतारो भन्थे, अब यहीँ यो डिलमा भएको चौतारालाई चमे चौतारो भन्ने, अनि यहाँ बिचमा बस्ने एउटा चौतारो थियो त्यहाँ तपसिने चौतारो भन्थे। अनि प्रत्येक चौताराका नामहरू फलानु चौतारो फलानु चौतारो भनेर चिनिन्थ्यो।
भनेपछि त्यो 21 सालको बाढी पछाडि चाहिँ मनोकामना मन्दिर यता माथि सर्या हो।
बाबा सर्न पनि अब बुवाले त्यसरी पूजा गर्दै गएपछि त्यस्तो भयो। अब नदीका किनारमा गएर पूजा गर्नुपर्ने अवस्था आयो। अनि त्यसपछि अब मेरो बुवालाई चाहिँ अलिकति चित्त अलिकति दुःख लाग्दो भएछ क्या, अब न मन्दिर पनि छैन, मूर्ति पनि छैन। अनि हे माता मनोकामना, अब यो न मन्दिर छ न मूर्ति छ, वा कुनै अर्को मूर्तिहरूको निर्माण गरेर कुनै अब शालिगहरू शिलाहरू खोपेर राखेर वा धातुहरूका मूर्तिहरू बनाएर राखेर पूजा गर्नुपर्छ कि भोलिका पिँढीहरूलाई त अब असजिलो असहज भयो, मनोकामना भनेर केमा पूजा गर्ने भनेर त्यस्तो खालको सोच राखेर सुत्नु भएको छ त्यो दिन होइन।
बाबा यो चाहिँ 2026 सालमा बनाएको हो होइन। 2026 सालदेखि चाहिँ अब यहाँ नित्य पूजा नभए तलै हुन्थ्यो, तलबाट नित्य पूजा सरेको चाहिँ 2026 सालदेखि हो हजुर यहाँ। अनि यो चाहिँ।
अनि त्यो सुतेका बेला चाहिँ अनि राति सपना देख्नुभएछ, मसिना केटीहरू 5-7 वर्षका केटी दुईटी आएर अनि मै छु आनन्द भनेछ, राम्रोसँग धुपबाती गर्नु भन्ने त्यस्तो झल्का अब भइसकेपछि त्यसो भने ती केटीले भनिसकेपछि अनि जब बिउजिनु भयो, बिउजेपछि पूजा गर्न आउने समय भइराखेको। अनि अब यहाँ जब आउनुभयो, आइसकेपछि पूजा गर्नुभयो, नदी किनारमा बाढीले पुरा छोपिराखेको छ, त्यही जब छानो मात्रै देखिएको छ। अनि त्यो किनारमा गएर पूजा गरिसकेपछि त्यो छानाकै छेउमा अब यहाँनिर अब त्यो माता मनोकामनाको ढोका थियो, यहाँ माता मनोकामना हुनुहुन्थ्यो भन्ने त उहाँलाई त थाहा थियो नि त पुरै। अनि त्यतै ठाउँमा चाहिँ खोदाल्न थालेपछि अब यहाँका समाजहरूले पनि अब जस्तै समाज पनि के भन्नु र, अब यहाँ कुमालहरू भयो, माझीहरू भए, यसो नदी किनारमा माछा मार्नलाई बल्छीहरू लिएर जालहरू लिएर त्यस्तै गरेर आउँथे होइन। अनि त्यहाँ त जब खोदाल्न थालेपछि अनि बाजे के गर्न थाल्नुभयो, खोदाल्न थाल्नुभयो तपाईँ त भनेर त्यहाँ सोधे कसैले। सोद्धाखेरि अनि त्यहाँबाट चाहिँ अब माता यहीँ छु भन्नुभएको छ, कतै पनि गएकी छुइनँ म, राम्रो गरी धुपाती गर्नु मात्रै भनिएको छ, त्यस भएकाले अब यहाँ यहीँ भेटिन्छ भनेर मैले खोदालेको भनेपछि अरूले पनि सहयोग गरेँ। खोदाल्दै गएपछि मूर्तिहरू प्राप्त भयो। फेरि त्यो मूर्ति चाहिँ किन प्राप्त भयो त, अरू चाहिँ सबै सोरसार पारेर लग्यो, मूर्ति चाहिँ प्राप्त भयो। तर त्यो बाबा त्यो पुवाल छ त घर जुन दुलो बाबाले देखाइरहेको छु होइन, त्यही पुवालभित्र चाहिँ माता बसेको एउटा डोबिल छ क्या, त्यो खोप जस्तै उखु रोप्ने गाडी जस्तो, त्यस्तै गाडीमा चाहिँ माता हुनुहुन्थ्यो। अनि त्यहाँ त्यो चाहिँ पुरै भित्र दुलाभित्र भएकाले ती मूर्तिहरूलाई चाहिँ पुरो मात्रै क्या, अनि पछाडि खोदाल्दाखेरि सबै प्राप्त भएपछि लु मूर्तिहरू सबै प्राप्त भए, केही केही पनि भएको रहन्छ, अरू बाहिर सामान मात्रै गयो। अब यी मूर्तिहरू चाहिँ सबै छन्, अब यिनलाई त सुरक्षित किसिमले राख्नुपर्छ, किनभने अब फेरि प्रतिवर्ष त्यहाँ त बाढी आएर छोपिहाल्छ, अब खोदलो हिउँदमा बर्खामा त छोपिहाल्छ, त्यसले गर्दा यिनलाई व्यवस्थित गर्नु पऱ्यो भनेर सबै कराइसकेपछि सारा समाजहरू भेला भएर यहाँका ठुलाबडाहरू पनि भेला भए। अब यहाँ जागिर गुठी छैन, जागिर गुठी छैन भन्ने चाहिँ यति बेला मात्रै भयो, पहिले त यहाँको जागिर गुठी रहेछ। सिद्धकालीलाई र मनोकामनालाई गुठी भनेर एउटा लालमोहर नै एउटै छ बाबा होइन, त्यसमा त्यो लालमोहरमा मात्रै छ। अब उहाँको जुन गुठी चाहिँ अब अहिले पनि जिउका त्यौँ छ। यहाँको गुठी चाहिँ अब कहाँ गयो त भन्दाखेरि कसले हिनामिना गर्यो कि बा कहाँ गयो त भन्दाखेरि नदी किनारमा पर्ने खेत भएकाले नदीले बाढी आएकोलाई बगाइदियो, अब यहाँको गुठी त्यहाँदेखि हरायो भन्ने चलन छ अब यहाँको नि त। अहिले कागजमा छ, तर जग्गा यहाँनिर हो भनेर कुनै नाम निशान छैन।
कागजमा चाहिँ छैन, पूर्जामा
त्यो लालमोहर छ यहाँनिर भनेर।
ए स्थान ठेगाना केही तोक्या छैन,
अब त्यो सतीटार खेत भनेको छ, अब सतीटार खेत भनेको कहाँ हो कहाँ, अब अहिले नाम निशान छैन, खोज्दा भेटिँदैन, त्यस्ता खालको भएर यहाँको चाहिँ गुठी हरायो।
अहिले खोज्दा भेटिँदैन।
अनि त्यो जब गुठी हराइसकेपछि त्यहीँकै हट्टीनाथ भन्ने गिरी रहेछन् त्यहाँका पुजारी, अनि तिनले म व्यवस्था मिलाउँछु, अब हाम्रो महन्त परिवारहरूले चलाएको पूजा हो। अब यहाँ चाहिँ पहिले त्यो महन्तहरूले गर्नुभन्दा अगाडि एकजना रामनन्द घिमिरे भन्ने रहेछन् पुजारी होइन। अनि उनले चाहिँ अब त्यो हाम्रो ब्राह्मणहरूको फेरि के छ चलन भने जस्तै हजुरले केही कर्मकाण्ड गर्न बोलाउनु भयो भने अब मेरो दक्षिणाको म तोक्ने कुरा भएन, यति दिनुपर्छ भन्ने बाध्यता हुँदैन नि त। हजुरका श्रद्धाले जति दान गर्नुहुन्छ त्यही म खुसी भएर लिएर आउनुपर्ने जुन अहिले पनि छ नि त। त्यसो भएकाले अब त्यो पहिलेका ब्राह्मणहरूले चाहिँ जस्तै अर्काको हाजिरा गरेर पूजा गरिन्छ भने त्यो चाहिँ अर्काको पूजा गरिन्छ। अब त्यो आफ्नो खुसीले गरियो भने चाहिँ सबैको कल्याणका लागि, आफ्ना पनि कल्याणका लागि गरिने हो। त्यसो भएकाले जागिर गुठी खाएर पूजा गर्न हुँदैन ब्राह्मणले भनेपछि जब भीमसेन थापाहरू आएर त्यो लालमोहर गरिएको छ बाबा, त्यो पहिलेको लालमोहरमा चाहिँ भीमसेन थापा अनि अर्का एकजना कुन आएका छन्, दुईजना आएर अब तपाईँहरूले यो गुठीको जग्गालाई संरक्षण गरेर खाएर यसबाट निक्लेको अन्नले पूजा गरेर तपाईँहरूले खाएर हाम्रो पनि जय गाइदिनु भनेर त्यो लालमोहरमा लेखेकै छ। त्यो लालमोहर चाहिँ छ
त्यसको अर्थ तपाईँहरूले जे पूजा गर्नुहुन्छ अरूबाट दान दक्षिणा नलिने, गुठीबाट जे उब्जनी हुन्छ त्यो खाएर जीवन चलाएर।
पूजा गर्ने, त्यो खाएर जीवन चलाएर हाम्रो पनि जय गाइदिनु, हाम्रो राष्ट्रको पनि जय गाइदिनु, अब यसरी जय गाइदिनु भनेर चाहिँ त्यहाँ लालमोहरमा लेखिएको छ। अनि त्यहाँबाट ब्राह्मणले चाहिँ त्यो त्यसरी गुठी खाएर गर्ने भएकाले त्यति बेला छोडिदिएछन् फेरि ती घिमिरेले होइन। घिमिरेले छोडेपछि त्यो हट्टीनाथ भन्ने सन्यासी महन्तले, जस्तै अहिले सिद्धकालीमा छन् तिनै महन्तका ती सन्तानहरू छन् त्यो अहिले पनि। अनि तिनकै सन्तानहरूले यहाँ पूजा चलाउनका लागि सुरथ गिरी र पुरण गिरी भन्नेलाई यहाँ खटाएछन् क्या। अब त्यहाँ गुठी छैन, अब म यही गुठीको अन्न दिन्छु तिमीहरूलाई, त्यहाँ गएर पूजा गरेर बस भनेर उनले खटाए। अब एकैजनाले दुईपट्टि गर्न सक्ने त कुरो भएन। अनि यहाँ उनले खटाइसकेपछि अब उहाँबाट अब बर्खाको दिन भयो, गाडी बाटो एकदम गोरेटो घरेटो बाटो चाहिँ हिँड्नुपर्ने, ढाकर बोकेर हिँड्नुपर्ने अन्न पानी बोक्नका लागि। त्यसले गर्दा त्यो समस्या भयो। अब यहाँ तिनीहरूले पूजा त्यत्तिकै लापरवाह गरेर छोडिदिएछन् फेरि नि।
एउटा निकै फेमस गीत सुन्नुभएको होला, वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना। हो, खेमराज गुरुङले गाएको गीत यही ठाउँलाई उहाँले सोचेर गाउनुभएको रहेछ। तर त्यो गीत उहाँले गाउनुभन्दा पहिला नै यहाँका बासिन्दाहरूले चाहिँ गाउने गरेका रहेछन्। यो पारिपट्टिको जङ्गल देखिराख्नु भएको छ, जमुनाको जङ्गल, अनि यता वारीपट्टि देखिराख्नु भएको छ जमुनाको जङ्गल। वारी जमुना पारी जमुना, जमुनाको फेदमा मनोकामना, जुन मनोकामनाको ढुङ्गा देखिराख्नु भएको छ यो मूर्ति, यो खास पुरानो मनोकामना चाहिँ यो रहेछ। अनि हामीलाई भर्खरै यहीँका आमाले के जानकारी गराउनु भयो भने मनोकामना दर्शन गर्नको लागि राजालाई टाढो भएको कारणले गर्दाखेरि पश्चिम लगिएको हो भन्ने खालको कुराहरू पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भयो।
कामना पुरा गरिदिनु भएकोले नै मनोकामना भनेको अरे भनेर पनि भन्ने हाम्रो चलन छ होइन। अब हाम्रो खेम गुरुङजीले अब जुन हाम्रो पहिले हाम्रो जिजुबाजेहरूले गाएको गीत अब यहाँ एकादशी बजार लाग्दो रहेछ हजुरको यो कार्तिक महिनामा होइन। अनि हाम्रो त्यो जुन एकादशी बजारमा जुन गाइने गीत हाम्रो जिजुबाजेहरूले गाएको गीत जस्तै एकादशी बजार यहाँ फन्के रोटी थालमा वारी जमुना पारी जमुना जमुनाका फेदा मनोकामना भनेर जुन हाम्रा जिजुबाजेले मादल बजाउँदै नाच्दै अनि बजारमा रमाइलो गरेर रातभरि बजार भरेर अनि भोलिपल्ट बिहान नुहाइधुवाइ गऱ्यो बजार अब गङ्गाजीमा नुहाएर नुहाइधुवाइ गऱ्यो, माता मनोकामनाको दर्शन गऱ्यो, फुलपाती लियो, टिका प्रसादी लगायो, रमाउँदै अनि घर फर्कने गीत जुन हो त्यही गीतलाई चाहिँ हाम्रा खेम गुरुङजीले सुनाइदिने काम गर्नुभयो। अब हामी मनोकामना भन्ने बित्तिकै हामी गोर्खा सम्झिन्थ्यौँ बाबा होइन।
यही घाटलाई सम्झेर चाहिँ उहाँले लेख्नु रचना गर्नुभएको।
बाबा सम्झेर भने यहीँकै यही गीतलाई लेखेको, यहाँकै गीतलाई लेखेको बाबा। जस्तै वारी जमुना पारी जमुना भनेको चाहिँ यो माथि जुन अहिले देखेको यो रुख छ नि हजुरको, यो जामुनो कालो अङ्गुरको दाना जस्तो फल्छ होइन, अनि कालो अङ्गुरको दाना जस्तो फल्छ।
हजुर हजुर, ए हजुर हजुर,
अनि अब यो पारिपट्टि जङ्गल छ, जमुनाको कमी छैन।
ओहो हो,
अनि वारी जमुना पारी जमुना जमुनाका फेदामा मनोकामना भनेर त जुन गीत गाएका थिए हाम्रा जिजु बाजेहरूले, त्यो मादल बजाउँदै रमाउँदै नाच्दै बजार भरेका थिए होइन।
मनोकामना। ओहो हो, हजुर हजुर।
त्यही गीतलाई सङ्कलन गरेर
त्यही गीतलाई चाहिँ हाम्रा सङ्कलन गरेर हाम्रा खेम गुरुङजीले सुनाइदिएपछि अब हामी नत्र भने मनोकामना भन्दा गोर्खा सम्झिन्थ्यौँ होइन।
ओहो हो,
अनि अब यहाँ पनि रहेछ मनोकामना भनेर अनि त्यहाँदेखि चाहिँ प्रचार प्रसारमा धेरै सुधार आयो, सबैलाई जानकारी भयो बाबा। यो खेम गुरुङजीले धेरै प्रचार प्रसार गर्नुभयो, पुरा गर्नुभयो र उहाँको पनि कल्याण स्वर्गमा, अब अहिले मरेर गए पनि स्वर्गमा नै बास होस् उहाँको भन्ने अब हामीले आशा राखेका छौँ र आशीर्वाद पनि दिएका छौँ होइन।
तपाईँहरूले त्यति चाहिँ सम्मान स्वरूप तल फोटो झुन्डाइदिइराख्नु।
बाबा एकदम एकदम अब उहाँको त प्रतिवर्ष एउटा उत्सव कार्यक्रम हुन्छ उहाँको, अब त्यो उहाँको जुन श्रद्धाञ्जलीमा प्रतिवर्ष अब कार्यक्रम राखेको छ, त्यो कार्यक्रम सञ्चालन भइरहेको छ। अब यहाँका हाम्रा लोक सरहरू भनेकाहरू हुनुहुन्छ, लोकेन्द्र सरहरू हुनुहुन्छ, अब यहाँका उहाँका छोराहरू हुनुहुन्छ, सबैजना अब यहाँका युवा केटाहरूले पनि त्यसलाई प्रोत्साहन दिएका छन्, सबैले सहयोग पुर्याएको छ।
हुन्छ बुवा, हुन्छ, समय दिनुभयो, हामी एकछिन घुम्छौँ तल है।
बाबा एकदम गोमी बाक्सा अब माताको कृपा रहोस्।
हस् हस्, हुन्छ बुवा, हस्।